यहाँ रहेका उपासक उपासिकाहरूले पनि अन्य कुनै अतिरिक्त कार्यक्रमहरू भयो भने भन्टे त्यस्तो कार्यक्रममा आउनुहुन्न भनेर भन्नु होला भन्न पनि चाहन्छु। भन्न खोजेको यो जेठ पूर्णिमा तिनैवटा चरणलाई चाहिँ एउटा संयोगको रूपमा लिएर घटेको घटनाहरूसँग सम्बन्धित पूर्णिमा। आजको दिनमा शाक्य शाक्यहरू एक आपसमा लड्न तयार भएको दिन, सबै सबैलाई चाहिँ घरको याद आउन थाल्यो, श्रीमतीको यादले सताउन थाल्यो। आज यो देवताहरू मेरो शिष्य 500 जना शिष्यहरूलाई हेर्नको लागि श्रद्धा विभोर भएर आइरहेका छन्। उहाँले के भन्नुहुन्छ त भन्दाखेरि जुन युद्ध हामी लडिरहेका छौँ त्यो वास्तविक युद्ध होइन, तर जुन युद्ध हामी लड्नु पर्ने हो त्यो वास्तविक युद्ध हो। साधु साधु साधु। धर्मदेशना श्रवण गर्नु अगाडि तीनचोटि पुनः साधुकार दिनु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। आजको यो पावन ज्येष्ठ शुक्ल पूर्णिमाको यस महत्त्वपूर्ण दिनमा यस पद्मचैत्य विहारको अहिले भर्खर भर्खर पुनर्निर्माण भइसकेको यो धर्म प्राङ्गणमा उपस्थित श्रद्धेय भन्तेज्यू र त्यस्तै गुरुमाज्यूहरू र यहाँ उपस्थित सकल धर्मप्रेमी सद्धर्मप्रेमी उपासक उपासिकाहरू सम्पूर्णमा दिनानुदिनको मङ्गल तथा मैत्री कामना गर्न चाहन्छु। र विशेषतः आज अत्यन्तै हाम्रो लागि र हामी बौद्धहरूको लागि महत्त्वपूर्ण दिन हो। यो भनिरहँदाखेरि अझ शाक्यहरूको लागि चाहिँ महत्त्वपूर्ण दिन। आज जेष्ठ पूर्णिमा, ज्येष्ठ पूर्णिमाको विशेष महत्त्वसँगै म तपाईँहरूलाई आजको उपदेश गर्न गइरहेको छु। हुन त योभन्दा अगाडि पनि हाम्रो लागि जेठ पूर्णिमा आएको थियो। यो मलमासको कारणले गर्दाखेरि यसपालि दुईवटा जेठ पूर्णिमा हामीहरूले देख्न पायौँ। र अध्ययनको क्रममा मैले के बुझेँ भन्दा त्यो अगाडिको जेठ पूर्णिमा चाहिँ यो अतिरिक्त जेठ पूर्णिमा रह्यो र अहिलेको जेठ पूर्णिमा चाहिँ मुख्य जेठ पूर्णिमा, जेठ शुक्ल पूर्णिमा भनेर चाहिँ मैले थाहा पाएँ। त्यस कारणले गर्दाखेरि आजको यो दिन विशेष गरी जेठ पूर्णिमाकै दिन भएको कारणले गर्दा म तपाईँहरूलाई जेठ पूर्णिमासँग सम्बन्धित रहेर र शाक्यहरूको लागि महत्त्वपूर्ण किन भयो भन्ने विषयलाई लिएर तपाईँहरूलाई चाहिँ आजको विशेष धर्मदेशना गर्न गइरहेको छु। विशेषतः यसपछि अबको हाम्रो एक महिनापछि अषाढ पूर्णिमा आउँदैछ र त्यो अषाढ पूर्णिमा हामी सबैलाई थाहा भएकै कुरो हो। त्यसपछि भन्टेहरू भिक्षुहरू जहाँ जहाँ बस्नुभएको छ एउटा सीमा टोक्नु भएर त्यो सीमामा रहेर 3 महिनासम्म वर्षावास बस्नुहुनेछ र त्यो 3 महिनासम्म वर्षावास बस्नु हुँदाखेरि उहाँहरू कहीँ पनि जानु हुँदैन। यदि आवश्यक परेमा सप्ताहकरण भनेर 7 दिनको लागि, त्यो पनि एकदमै आवश्यक पर्यो भने कतै कोही बिरामी पर्यो त्यस्तो अवस्थामा मात्र जान मिल्ने एउटा भिक्षुहरूको नियम छ। त्यस कारणले पनि मैले तपाईँहरूलाई एउटा याद दिलाइहालौँ। मैले पहिला पहिला यो रूपन्देही बाहिर म चाहिँ जाँदैन भनेर अधिष्ठान लिएको थिएँ। यसपालि पनि सोही अधिष्ठान लिन लागिरहेको छु। किन त भन्दाखेरि यो 3 महिनासम्म हामीहरूले जति सकिन्छ अन्य समयमा भन्दा पनि यो 3 महिना भगवान् स्वयंले वर्षावास बस्नुभएको कारणले गर्दा हामी पनि यो 3 महिना अटुट रूपमा धर्म कर्म गऱ्यौँ र ध्यान ज्ञान हासिल गऱ्यौँ। पुस्तक लेखनदेखि लिएर धर्मको चर्चा जति सकिन्छ त्यति चाहिँ हामीहरूले गर्न सक्यौँ भने त्यसबाट धेरै पुण्य चाहिँ लाभ हुन्छ। हुन त अहिले गर्दा लाभ नहुने होइन, तर विशेष गरेर वर्षावास यसलाई चाहिँ एउटा पुण्य कर्म कमाउने समयको रूपमा हामीले हेर्न सक्छौँ। र भगवान् स्वयंले चाहिँ वर्षावासको समयमा यताउता जान नदिएको नियमको कारणले गर्दाखेरि पनि धर्म गर्न अझ फाइदा हुन्छ। त्यति मात्र नभइकन यो जुन धार्मिक रूपमा हामीहरू अगाडि बढिरहेको अवस्थामा म तपाईँहरूलाई, हुन त मैले कमिटीलाई पनि भनिसकेको अवस्था हो, विशेष गरेर धार्मिक बाहेक अन्य अतिरिक्त कार्यक्रमहरूमा चाहिँ सकभर भन्ते गुरुमाहरूलाई चाहिँ यो अवस्थादेखि निमन्त्रण नगरिदिनु भयो भने हामीहरूले अझ बढी यो धर्मको यात्रालाई चाहिँ अगाडि बढाउन सक्ने हुन्छ। किनकि कुनै कुनै कार्यक्रम त्यस्तो हुन्छ जुन हामीहरू आवश्यक पर्दैन। त्यसैले धर्मको क्षेत्रमा अगाडि बढ्नको लागि धेरैजसो हामीहरू चाहिँ धार्मिक रूपमा अगाडि बढ्नुपर्ने भएको कारणले गर्दाखेरि यहाँ रहेका उपासक उपासिकाहरूले पनि अन्य कुनै अतिरिक्त कार्यक्रमहरू भयो भने भन्ते त्यस्तो कार्यक्रममा आउनुहुन्न भनेर भन्नु होला भन्न पनि चाहन्छु। र विशेष गरेर आजको यो जेठ पूर्णिमा, यसलाई चाहिँ हामीले तीन चरणबाट हेर्न सक्छौँ। एउटा गौतम तथागतभन्दा अगाडिको चरण र गौतम तथागतको चरण र गौतम तथागत पछिको चरण। भन्न खोजेको यो जेठ पूर्णिमा तिनैवटा चरणलाई चाहिँ एउटा संयोगको रूपमा लिएर घटेको घटनाहरूसँग सम्बन्धित पूर्णिमा हो। सबभन्दा पहिले हामी असङ्ख्य जन्म अगाडि जाने हो भने कौण्डन्य तथागतको समयमा त्यो बेलामा एउटा सन्निपात भएको छ। यहाँ सन्निपात भनेको के हो त भन्दाखेरि जसरी हामीहरू आज पूर्णिमा हो भनेर बिहारमा चाहिँ भेला भइरहेका छौँ, कसैलाई यो पनि थाहा छैन कि आज को आउँदैछ, हैन, कोसँग चाहिँ आज भेट हुने हो, कहिलेकाहीँ नयाँ मान्छेहरू पनि आइरहेको हुन्छ। त्यस्तै गरेर त्यो समयमा 1 लाखजना अरहन्त भन्तेहरू आज पूर्णिमा हो, आज चाहिँ उपोषण पालन गर्नुपर्छ, नियममा बस्नुपर्छ भनेर ठाउँ ठाउँबाट एक स्थानमा चाहिँ भेला हुनुभयो र भेला भएर उहाँहरू उपस्थित गर्नुभयो, यानि कि क्षमा याचनाहरू गर्नुभयो। त्यो क्षमा याचना गरिसके पश्चात यानि कि यो भेला भएको पूर्णिमा पनि आजकै पूर्णिमा थियो र कसैलाई कसैलाई पनि निमन्त्रण नदिकन, अहिलेको जमाना जस्तो मोबाइल पनि थिएन, कसैलाई थाहा पनि थिएन उहाँहरू आउँछ भन्ने, एक आपसमा थाहा पनि थिएन। त्यसरी चाहिँ भेला भएको पूर्णिमाको रूपमा आजको पूर्णिमालाई लिइन्छ र सन्निपात भएको पूर्णिमाको रूपमा लिइन्छ। त्यति मात्र नभइकन भेला भएका व्यक्तिहरूलाई, जस्तै तपाईँहरू यहाँ भेला भइरहनु भइरहेको छ, मैले तपाईँहरूलाई आफूले जानेको बुझेको कुराहरू सुनाइरहेको छु। त्यस्तै गरेर कौण्डन्य तथागत बुद्ध उहाँले पनि भेला भएका लाखौँ अरहत भिक्षुहरूलाई प्रातिमोक्ष देशना गर्नुभयो। यो प्रातिमोक्ष देशना भनेको के हो त भन्दाखेरि नियमसँग सम्बन्धित चर्चा भनेर हामीले बुझ्न सक्छौँ। प्रातिमोक्ष भनेको भिक्षुहरूलाई आवश्यक पर्ने नियम, यस्तो गर्नु हुँदैन, यस्तो गर्नुपर्छ, यसरी हिँड्नुपर्छ, यसरी खानुपर्छदेखि लिएर ससाना नियमदेखि लिएर ठुल्ठुला नियमहरू। हुन त अरहन्त भन्तेहरूलाई नियम बुझाइराख्नु पर्ने आवश्यकता त हुँदैन, तर पनि कहिले कसो के हुन्छ त भन्दाखेरि अरहन्त भए तापनि भगवान् बुद्धले प्रतिपादन गर्नुभएको नियमसँग उहाँहरू अन्जान हुन्छन्। त्यस्तो अवस्थामा भिक्षुहरूलाई समागम गरेर त्यो सन्निपात त्यो समूहमा चाहिँ भिक्षुहरूलाई उहाँले यसरी यसरी धर्मको यापन गर्नुपर्छ भनेर नियम सुल्झाउनु भएको, बताउनु भएको, प्रातिमोक्ष देशना गर्नुभएको दिन ज्येष्ठ पूर्णिमाको दिन भएको कारणले गर्दा तथागत गौतम बुद्धभन्दा अगाडिको कौण्डन्य तथागतको समयको यो महत्त्वपूर्ण घटना घटेको दिन पनि आजको दिन हो। र तथागत गौतम बुद्ध पछिको दिन कसरी भयो महत्त्वपूर्ण त भन्दाखेरि आजको दिन अशोक महाराजले विभिन्न स्थानमा धर्मदूत मण्डल गठन गरेर विभिन्न ठाउँमा भिक्षुहरूलाई पठाइरहेका थिए। त्यही अवस्थामा आजको दिनमा उहाँले आफ्नै छोरा महेन्द्रलाई, महेन्द्र महाथेर महास्थविर भन्टेलाई उहाँले चाहिँ श्रीलङ्काको यात्रा गराउनु भएको, पठाइदिनु भएको थियो। र श्रीलङ्कामा चाहिँ बुद्ध धर्म सुरु भएको दिनको रूपमा, महेन्द्र महास्थविर श्रीलङ्का जानुभएको दिनको रूपमा हामीहरूले चाहिँ आजको दिनलाई यसरी चाहिँ तथागत गौतम बुद्धभन्दा अगाडिको दिनको महत्त्व र तथागत गौतम बुद्ध पश्चातको महत्त्वले बोकेको यो पूर्णिमा वास्तवमा अत्यन्तै महत्त्वपूर्ण छ। र तथागत गौतम बुद्धकै समयमा चाहिँ किन महत्त्वपूर्ण छ त भन्दाखेरि यो विशेष गरेर अब हामीहरू यही नजिकै लुम्बिनी स्थल नजिकै रहेका हामीहरू शाक्य वज्राचार्यहरूको समूह, हामीहरूलाई झन् यो बारेमा धेरै ज्ञान हुनुपर्छ। आजको दिनमा शाक्य शाक्यहरू एक आपसमा लड्न तयार भएको दिन के को लागि त भन्दाखेरि जुन बगिरहेको रोहिणी नदी छ, त्यो रोहिणी नदीको पानी मिलेर लिएको भए एक आपसमा बाँडेर लिन सकिन्थ्यो, तर त्यस्तो छैन। जति सकिन्छ आफूलाई मात्र होस् भन्ने जुन चाहना थियो, आफूले मात्र पाउन पाए हुन्थ्यो, अरूलाई किन दिने भन्ने त्यो चाहनाको कारणले गर्दाखेरि शाक्य शाक्य बीच, त्यो पनि एक आपसका दाजुभाइहरू थिए, आफन्तहरू थिए, आफन्त आफन्त बीच, दाजुभाइ बीच हतियार उठाएको दिन, त्यो दिन चाहिँ जेष्ठ पूर्णिमाको दिन। यो रोहिणी नदी, बगिरहेको रोहिणी नदी जेष्ठ पूर्णिमाको त्यो टन्टलापुर घाम गर्मीको समयमा सुकेर गइरहेको अवस्थामा त्यहाँ रहेका कृषक किसानहरू, एकापट्टि कपिलवस्तुका शाक्यहरू थिए भने अर्कोपट्टि कोलिय रामग्रामतिरका शाक्यहरू थिए। उनीहरू एक आपसमा ती पानी चाहिँ सिँचाइ गर्नुको लागि लग्ने गर्थे। तर जब पानी सुकिरहेको देख्दाखेरि उनीहरूलाई लाग्यो, यदि हामीहरूले समयमै पानी लगेनौँ भने खेती गर्न सक्दैनौँ। त्यसैले गर्दा तिनीहरू एक आपसमा हानथाप गर्न थाले, कसले चाहिँ बढी पानी लग्यो। यस्तो हुँदा हुँदा उनीहरूले चाहिँ पानीमा आफ्नो हक जमाउन थाले। यो पानी हाम्रो मात्र अधिकार छ, यसरी बगेको कारणले गर्दा हाम्रो अधिकार छ भन्न थाले। यता कपिलवस्तुका शाक्यहरू पनि के कम, उनीहरूले पनि यो पानी हाम्रो अधिकार छ भनेर भन्न थाले। यो कुरा किसानबाट हुँदाहुँदै राज्यमा पुग्यो र त्यहाँका एक आपसका राजाहरू पनि सिपाहीहरूसहित आएर यो पानी हामीलाई देऊ, यो पानी हाम्रो हो भन्न थाले। वारीपट्टि र पारीपट्टि दुवैतिर कपिलवस्तु र कोलियका शाक्यहरू थिए, जो एक आपसमा आफन्त पनि पर्थे, एक आपसमा दाजुभाइहरू पनि पर्थे। उनीहरू चाहिँ हात हतियार लिएर लड्नको लागि तयार भए। यो कुरा भगवान् बुद्धले थाहा पाउनु। शाक्य शाक्यहरू एक आपसमा लडिरहेका छन्। यो लडाइँ हुँदा हुँदा रगताम्य हुन पुगिरहेका छन् भन्ने कुरा बुझेर भगवान् बुद्ध त्यहाँ उपस्थित हुनुभयो। उपस्थित भएर तपाईँहरू किन यसरी भेला भइरहेको भनेर भन्दा भगवान् बुद्ध हामी चाहिँ लड्नको लागि तयार भइरहेको, भेला भइरहेको, किन लड्न चाहनुहुन्छ त भन्दाखेरि पानी आफ्नो बनाउनुको लागि लड्न चाहेको हो। पानीलाई चाहिँ आफ्नो बनाउनुको लागि लड्न चाहिरहेको हो। भगवान् बुद्धले फेरि सोध्नुभयो, पानीको मूल्य कति छ? पानीको मूल्य त छैन। त्यसो भए रगतको मूल्य कति छ भन्दा रगतको मूल्य अत्यन्तै मूल्यवान छ भनेर उनीहरूले जवाब दिइसकेपछि यो मूल्य नै नभएको पानीको लागि मूल्यवान रहेको रगत किन बगाउन चाहनुहुन्छ भनेर उहाँले चाहिँ यो अहङ्कार, यो घमण्ड, यो मेरो मेरो बनाउन चाहने जुन मोह छ, यो अन्धविश्वासहरू छन्, जसको कारणले यो मनमा रहेका क्लेशहरू छन्, त्यसको कारणले गर्दाखेरि उत्पन्न हुन सक्ने दुष्परिणामहरू छन्। त्यो दुष्परिणामको उपदेश उहाँले गर्नुभएर हामीहरू सकभर यो कलह नगरिकन, कलहको परिणाम, झैझगडाको परिणाम अत्यन्तै भयावह हुन्छ। यदि आज मैले तपाईँहरूलाई नरोकेको भए तपाईँहरू एक आपसमा हानथाप गर्न तयार हुन्थ्यो, एक आपसमा लड्न, मर्न, मार्न तयार हुन्थ्यो भनेर उहाँले चाहिँ उपदेश गर्नुभयो। यो उपदेश सुनेर त्यहाँका धेरै शाक्य आफन्तजनहरू उनीहरूलाई ज्ञान प्राप्त भयो। उनीहरूले महसुस गरे कि आज भगवान् बुद्ध नहुनु भएको भए हामीहरू एक आपसमा लडेरै सिद्धिने थियो भन्ने त्यो महसुस गरेर त्यो महसुस भएको दिन आजकै जेष्ठ पूर्णिमाको दिन थियो भनेर भनिन्छ। र शाक्यहरूले त्यो समयमा भगवान् बुद्धको गुणलाई स्मरण गरेर कपिलवस्तुका शाक्यहरूले 250 जना कुलपुत्रहरू भिक्षु बन्नको लागि पठाए। यो सुनेर कोलियका शाक्यहरूले पनि हामीहरू पनि के कम भनेर 250 जना कुलपुत्रहरू भिक्षु बन्नको लागि पठाए। अब त्यो कुलपुत्रहरू आफ्नो इच्छाले भिक्षु बनेको त होइन, राज्यले पठाएको भयो, आफन्तहरूले पठाएको भयो, ठुला ठुला व्यक्तिहरू अग्रजहरूले पठाएको भयो। उनीहरू राज्यको घोषणासँगै उनीहरू 250 जना 250 जना गरेर श्रीमती भइसकेकाहरू ठुल्ठुला युवाहरू 500 जना भगवान् बुद्धसँग चाहिँ दीक्षा लिए। दीक्षा त्यही समयमा लिएको कारणले गर्दा यो जेष्ठ पूर्णिमामा चाहिँ 500 जना भिक्षुहरू कुलपुत्रहरू प्रव्रज्या भएको समय पनि भन्न सकिन्छ। उनीहरू दीक्षा त लिए, भगवान् बुद्धसँगै गए।
गएको अवस्थामा उनीहरूलाई होमसिक भयो, घरको याद आयो, किनकि आफ्नो इच्छाले बनेको त होइन। कसैलाई छोराछोरीको याद आयो, कसैलाई श्रीमतीको याद आयो। सबै एक आपसमा भलाकुसारी गर्न थाले, कुराहरू गर्न थाले। सबै सबैलाई चाहिँ घरको याद आउन थाल्यो, श्रीमतीको यादले सताउन थाल्यो। यो कुराले गर्दा उनीहरूमा काम वासनाहरू जाग्न थाल्यो, ध्यान बस्न पनि सकेन, यादले गर्दा केही गर्न पनि सकेन। यो कुरा भगवान् बुद्धले थाहा पाउनुभयो। थाहा पाउनु भएर तिनीहरूलाई ल जाम भनेर उहाँले चाहिँ कुणाल भन्ने एउटा पोखरी छ, कुणाल भन्ने पोखरीमा लग्नुभयो। त्यहाँ लगेर त्यो प्राकृतिक वातावरणमा रमाउन सिकाउनु भयो। भिक्षुहरू घरबार त्यागेर कसरी चाहिँ बस्न सक्नुपर्छ। त्यो समयमा अहिलेको जस्तो सबै सबैजना बिहारमा बस्छन् भन्ने पनि छैन, जङ्गलमा गएर ध्यान बस्ने पनि गर्छन्। कसरी चाहिँ प्रकृतिसँग हामी रमाउने, काम वासनालाई कसरी चाहिँ हटाउने, काम वासनाको दुष्परिणाम के हो, आसक्तिको दुष्परिणाम के हो, यो दुःख हामीहरूलाई किन भइरहन्छ इत्यादि बारे, काम वासनाको दुष्परिणाम बारे उहाँले चर्चा परिचर्चा गर्दै उनीहरूलाई उपदेश गर्नुभयो र त्यो उपदेश सुनेर उनीहरूले मनन गरे, बुझे र उनीहरू सबै श्रोतापन्न भए। त्यसैले पनि भगवानले देशना गर्नुभएको, कुणाल पोखरीमा देशना गर्नुभएको यो सूत्रलाई पछि व्याख्या गरेर महाकुणाल जातक भनेर पनि राखिएको छ। तपाईहरूले यो महाकुणाल जातक पढ्नुभयो भने विस्तृत रूपमा बुझ्न सक्नुहुनेछ। त्यसरी महाकुणाल जातक देशना गरेर सबै भिक्षुहरूले श्रोतापन्न हासिल गरिसके पश्चात भगवानले फेरि तिनीहरूलाई कपिलवस्तुको महावनमा लगेर राखेर उनीहरूलाई विपश्यना अभ्यास सिकाउनु भयो। उनीहरूले भगवानले सिकाए जसरी विपश्यनाको अभ्यास गर्नुभयो। अभ्यास गर्दा गर्दै गर्दा गर्दै ज्येष्ठ पूर्णिमाको समयमा 500 जना शाक्य कुलपुत्रहरू जो योभन्दा अगाडि आफू आफूमा लड्न तयार थिए, जो योभन्दा अगाडि पानीको लागि मर्न मार्न तयार थिए, उनीहरू भिक्षु बने। भिक्षु बनेर श्रोतापन्न भए। श्रोतापन्न भएर ज्येष्ठ पूर्णिमाको त्यो महत्त्वपूर्ण दिनमा महावनमा सबैजना अरहन्त लाभी भए, दुःखबाट मुक्त भए। आफू आफू मेहनत गरेर दुःखबाट मुक्त भए, अरहन्त भए। यो कुरा चक्रवालका सम्पूर्ण देवगणहरूलाई थाहा भयो। धेरै देवताहरूले यो आश्चर्यचकित, किनकि 500 जना यसरी अरहन्त भएको घटना नौलो भने थिएनन्, तर सबै सबै सधैँ सधैँ यस्तो हुने अवस्था थिएन। त्यस कारणले उनीहरूलाई ती भिक्षुहरू जो भर्खर भर्खर युद्ध लड्न तयार भएका भिक्षुहरू आज सबै मिलेर अरहन्त भएका भिक्षुहरू कस्ता हुन् भनेर हेर्नको लागि इच्छा भएको कारणले गर्दा ती देवताहरू सबै त्यहाँ समागम भए, यानि कि सन्निपात भए, भेला भए। लाखौँ देवताहरू भनिन्छ त्यहाँ चाहिँ कुनै पनि स्थान त्यस्तो छैन जहाँ चाहिँ देवता नभएको होस्। हरेक स्थानमा चाहिँ देवताहरूको वास थियो। के गर्न त भन्दाखेरि अरहन्त भिक्षुहरूको दर्शन गर्नको लागि देवताहरू भेला भएका थिए। यो कुरा जब भगवानले थाहा पाउनुभयो, महावनमा भगवान आउनु भएर त्यो सन्ध्याकालीन समयमा उहाँले प्रत्येक देवताहरू पनि भिन्न भिन्न देवताहरू थिए, फरक फरक देवताहरू थिए। हरेक देवताहरू कोही श्रद्धाधिक देवताहरू थिए, कोही चाहिँ प्रज्ञाधिक देवताहरू थिए, अन्य विभिन्न किसिमका देवताहरू थिए, समूह समूहगत देवताहरू थिए। जस्तै हामीहरूले यहाँ अहिले उदाहरणको लागि हेर्ने हो भने कोही चाहिँ धेरै पढे लेखेका छन्, कोही मध्यम पढे लेखेका छन्, त्यसरी कोही चाहिँ धेरै ज्ञान गुणका कुराहरू गर्न सक्ने क्षमता भएका व्यक्तिहरू छन्। त्यसरी समूह समूहगत रूपमा विभाजन गर्न सकिन्छ। त्यस्तै भगवानले चाहिँ उपदेश दिनु अगाडि त्यसरी समूह समूहगत रूपमा ती देवताहरूलाई आफ्नै ज्ञान दृष्टिले जम्मा गर्नु भएर हरेक देवताहरूको नाम, त्यो देवताको कुल, त्यो देवताको समूह, त्यो देवता, हरेक देवताको नाम चाहिँ उच्चारण गर्नु भएर यो देवता यस्तो प्रकारको छ भनेर प्रशंसा गर्नुभयो। आज यो देवताहरू मेरो शिष्य 500 जना शिष्यहरूलाई हेर्नको लागि श्रद्धा विभोर भएर आइरहेका छन् भनेर देवताहरूलाई भगवानले त्यसरी प्रशंसा गर्नुहुँदाखेरि धेरै देवताहरू खुसी भए। है, प्रशंसा गर्दा जो पनि खुसी हुन्छन्। हामीहरू आफैलाई त हाम्रो नाम कसैले लिइदियो भने हामी खुसी हुन्छौँ। अब दान गरिरहँदाखेरि नाम मात्र छुट्यो भने फेरि दुखी हुन्छौँ। है, नामसम्म चाहिँ हामी त्यति माया गरिरहेका हुन्छौँ भने हामी मात्र होइन रहेछ, देवताहरू पनि त्यस्तै रहेछ। उनीहरूलाई पनि भगवान्ले उनीहरूको स्वभाव हेरेर प्रशंसा गर्नुभयो। त्यो प्रशंसा गरेको, त्यो महावनमा उपदेश गर्नुभएको, त्यो महान समयमा उपदेश गर्नुभएको सूत्रको नाम महासमय सूत्र। त्यो देशना गरेको दिन चाहिँ आजको दिन। त्यसैले पनि विभिन्न स्थलहरूमा, विभिन्न बौद्ध देशहरूमा आजको सन्ध्याकालीन समयमा महासमय सूत्रको व्याख्या गर्ने, उपदेश गर्ने, सूत्र पाठहरू गर्ने इत्यादि गर्ने पनि चलन छ। यसरी भगवान्ले चाहिँ एउटा समस्यालाई सुल्झाउनु भयो, जुन आफू आफूमा लड्न तयार भइरहेका व्यक्तिहरूलाई उहाँले सम्झाउनु भयो। यो घटना अहिले एकचोटि मात्र घटेको थिएन, त्यस पश्चात पनि धेरैचोटि शाक्य शाक्यहरूबीच लड्न, मर्न, मार्न तयार भएका थिए। अब त्यो त पछि बुझाउँला, बताउँला। त्यस कारणले गर्दाखेरि यो समय जुन ज्येष्ठ पूर्णिमामा घटेका समयलाई हेर्ने हो भने, यो घटनालाई हेर्ने हो भने हामीहरूले वास्तविक रूपमा भगवान् बुद्धको उपदेशलाई जरैसम्म पुगेर हेर्ने हो भने उहाँले के भन्नुहुन्छ त भन्दाखेरि जुन युद्ध हामी लडिरहेका छौँ त्यो वास्तविक युद्ध होइन, तर जुन युद्ध हामी लड्नुपर्ने हो त्यो वास्तविक युद्ध हो। त्यो कस्तो युद्ध त भन्दाखेरि हामीहरूले भित्री युद्ध लड्नुपर्ने हो, खासमा हाम्रो मनसँग लड्नुपर्ने हो। तर हामीहरू मनको कारणले गर्दा उत्पन्न हुने जुन अहङ्कार छ, मनको कारणले उत्पन्न हुने जुन लोभ छ, द्वेष छ, घमण्ड छ, त्यसको कारणले गर्दा अरूसँग लडिरहेका छौँ। त्यसैले गर्दाखेरि वास्तविक लडाइँ हाम्रो आफ्नो मनलाई शुद्ध पार्नको लागि लड्नुपर्ने हुन्छ। यो लोभलाई हटाउनु पर्ने हुन्छ, द्वेषलाई हटाउनु पर्ने हुन्छ, मोहलाई हटाउनु पर्छ। यो मनको युद्धसँग लडेर जो व्यक्ति जित्छ त्यसलाई मात्र उहाँले चाहिँ सच्चा जित्ने व्यक्ति भनेर उहाँले चाहिँ बताउनु भएको छ। त्यसैले गर्दाखेरि पनि यो ज्येष्ठ पूर्णिमामा घटेको जुन घटनालाई मात्र हामीले हेर्ने हो भने पनि कसरी एउटा युद्धलाई चाहिँ रोक्न सकिन्छ, कसरी एउटा घमण्ड अहङ्कारलाई रोक्न सकिन्छ, त्यसको लागि भगवान् बुद्धको प्रेरणात्मक उपदेशहरू नै काफी छ। हैन, हामीहरूले चाहिँ आफ्नो जीवनमा कुनै द्वेष, घमण्ड, अहङ्कारहरू उत्पन्न भयो भने उहाँले बताउनु भएको जुन मित्रता, मैत्री भावना छ त्यसलाई मात्र प्रयोग गर्नाले पनि त्यो रिसहरू शान्त हुन्छ। अझ मैत्री भावना गर्ने ध्यान अभ्यास पनि छ। यी कुराहरूलाई हामीहरूले बुझेर भित्री युद्ध लडेर आफ्नो मनलाई जित्न सक्नु नै वास्तविक भगवान् बुद्धले सिकाउनु भएको शिक्षा हो भन्नेलाई बुझेर तपाईँहरूले पनि आजकै दिनदेखि आफ्नो मनमा रहेका अहङ्कार हटाउन सकोस्, द्वेषहरू हटाउन सकोस्, घमण्डहरू हटाउन सकोस्, मनमा रहेका क्लेशहरू हटाउन सकोस् र अन्ततः भगवान् बुद्धले बताउनु भएको दुःखमुक्त मार्गतर्फ अगाडि बढ्नको लागि तपाईँहरूलाई प्रेरणा मिलोस् भन्ने कामनासहित आजको यो धर्म उपदेश यहीँ टुङ्गाउन चाहन्छु। भवतु सब्ब मङ्गलम।